फर्सी नेटवर्क हेर्न कै लागी।
त्यस्तै त्यस्तै छ कि अब म्यानेजमेन्टका कुराहरू त्यस्तै भइरहेछ। अब त्यो कहाँसम्म के हुन्छ अब थाहा छैन, जहाँसम्म लाग्छ राम्रै हुन्छ होला। यस्तो हुन्छ नि, अब मैले कपाल काट्छु होइन, मैले मेकअप गर्छु भने मान्छेलाई थाहा नहुन पनि सक्छ नि सबैलाई। अब सबैलाई थाहा नहुँदाखेरि चाहिँ अब मान्छेको दिमागमा नराम्रो सेन्स त्यो जान्छ नि क्या, इमेज बन्छ नै। अब यो बोल्न नचाहिसकेपछि अब किन छुने होइन, त्यो नजाने गाउँको बाटै नसोच्नु भन्छ नि। मैले अब फ्यामिलीमा खास राम्रो नभएर मैले त्यो कुराहरू इन्टरभ्यूमा, कुनै इन्टरभ्यूमा पनि मैले भनेको छैन, मैले त्यो देखाएकै छैन होइन। एउटा हेयर स्टाइल सक्नलाई एक दिन लाग्छ मान्छेलाई, लामो कपाल छ भने, नत्र भने 3-4 घन्टा त लाग्छ नि त। अब कति दुःख हुन्छ लेडिजलाई, लेडिजलाई चाहिँ कम। मैले 4500मा गर्दाखेरि केटाको 20,000 थियो भने होइन, मान्छेलाई पैसा कमाउ त हुन्छ नि होइन। अब केटाको काम सिक्दैमा चाहिँ हामीलाई त्यो मान्छेले नेगेटिभ सोच्नु पर्दैन होइन। काम भनेको सानो ठुलो हुँदैन कि, एकल फिल चाहिँ हुन्छ होइन, त्यो पनि आफू पछि हट्न हुन्न भन्ने कुरा हुन् कि। अब त्यस्तो होडबाजी अफर चाहिँ छैन, एउटा दुइटा अफर त अब पहिला पनि नआएको होइन, अब अहिले नै आइरहेछन्, अब मिलाएर त्यो गर्नुपर्छ। कैँचीवाली भनेर भाइरल भइसकेपछि भन्दा नि पछिल्लो टाइमको यो जुन विवादको कुराहरू पछि चाहिँ मलाई त्यसपछि चाहिँ छुट्टै फिल हुन थाल्छ। नेगेटिभ कुरालाई कसरी लिने अनि पोजिटिभलाई कसरी लिने भन्ने हुन्छ। पोजिटिभ कुराहरू दिमागमा लिएर बसिरह्यो भने चाहिँ हामी बाँच्दैनौँ होला यो संसारमा। मलाई मनपर्ने भने प्रदीप खड्का हो होइन, ब्रान्ड एम्बेसडर बनाउने उहाँलाई नै हो। अब छ नि त त्यस्ता दिनहरू, भाडा तिर्न नसकेको दिन छन् होइन, अब म्यानेज त गर्नु पऱ्यो, अर्को घरमा बसिसकेपछि तिर्नै परिहाल्छ। ट्रेनिङको लागि चाहिँ त्यो सिटिभिटी मान्यता प्राप्त हुन्छ नि, त्यो मसँग सर्टिफिकेटको एक्जाम दिएको छु, त्यो प्रतीक्षामा छु क्या।
यो सर्टिफिकेट पाउनलाई चाहिँ
अब नेगेटिभ नबुझिदिनु होला, अब पुरै हेरेर कमेन्ट गर्नुहोस् क्या, गरिसके गरे पनि
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र यति बेला हामीसँग कुराकानीको लागि को हुनुहुन्छ तपाईँले फ्रेममा देखिसक्नु भएको छ र सम्भवतः तपाईँले उहाँकै नामको टाइटल अनि प्रोमो हेरिसक्नु भएको छ र थाहा पनि पाइसक्नु भएको छ र उहाँकै नामका कारण पनि तपाईँले यो भिडियो चाहिँ क्लिक गर्नुभएको हुनुपर्छ। र आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ पछिल्लो समयमा कैँचीवाली भनेर एकदमै चर्चित हुनुभयो कि देविशाजी, तपाईँलाई के भन्दा राम्रो हुन्छ?
जे भन्दा नि हुन्छ। देविशा
र फर्सी नेटवर्कमा स्वागत छ तपाईँलाई सबभन्दा पहिला त।
नमस्ते, एकदम ठिक छ,
के छ हालखबर, कस्तो चलिरहेछ world of hair?
ठिकै छ, चलिरहेछ।
World of hair है सलुनको नाम चाहिँ, यो नाम चाहिँ कसरी जुरेको थियो?
हजुर हजुर, यो नाम पहिले जुरेको हो, पहिल्यैदेखि पुरानो किनेको हो नि त, यो पुरानै पार्लर हो, अनि त्यही भएर वर्ल्ड अफ हेयर थियो, खासै चेन्जै गरेको छैन। पहिले वर्ल्ड अफ हेयर भइसकेपछि अब किन चेन्ज गर्नु भनेर त्यत्तिकै।
कति वर्ष भयो खासमा तपाईँले यो सलुन चलाउन थाल्नुभएको चाहिँ?
मैले लगभग अब 4 इयर्स हुन्छ।
4 वर्ष है। कस्तो रह्यो त 4 वर्षको अनुभव चाहिँ यहाँ काम गर्दाखेरि?
हजुर, 4 वर्षको अनुभव त अब अहिलेसम्म किन्दा अनि त्यसपछि फेरि डेकोरेसन गर्दा होइन, अनि फेरि अब भाँडासाँडा यता त्यता गर्दाखेरि अब चाहिँ हुन्छ कि अब चाहिँ ब्यालेन्समा आउनेवाला भनेको फेरि अब त्यस्तै त्यस्तै के के कुराहरू गाई गुई सुनिराखेको छ होइन, अब के हुन्छ नै थाहा छैन।
अब चाहिँ ब्यालेन्समा आउनेवाला छ। अब चाहिँ कस्तो गाई गई भन्नाले?
गाई गुई भन्नाले त्यस्तै त्यस्तै छ कि अब म्यानेजमेन्टका कुराहरू त्यस्तै भइरहेछ। अब त्यो कहाँसम्म के हुन्छ अब थाहा छैन, जहाँसम्म लाग्छ राम्रै हुन्छ होला।
र तपाईँ वर्ल्ड अफ हेयरमै एउटा के अरे जेन्ट्सको कपाल काटेपछि चाहिँ तपाईँ चर्चामा आउनुभयो, एक्स्ट्रा काम गर्यो, लेडिजले चाहिँ जेन्ट्सको कपाल प्राय काट्दैन र तपाईँले काट्नुभयो, त्यो कारण तपाईँ भाइरल हुनुभयो पनि भनिन्छ होइन। खासमा त्यो सुरुमा चाहिँ हुन्छ नि काट्न थाल्दाखेरि केही त्यस्तो फिल हुन्थ्यो अलिकति ओहो गाह्रो हुँदो रहेछ अथवा अप्ठ्यारो हुँदो रहेछ भन्ने किसिमको?
यस्तो हुन्छ नि गाह्रो त लेडिजको चाहिँ हामी लङ हेयर हुन्छ होइन, लङ हेयरमा कपाल काट्दाखेरि थोरै थोरै काटिन्छ होइन, थोरै थोरै काट्दाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ कसरी भने नि मिलाउन मिल्छ क्या, बिग्रिहाल्यो भने पनि। तर जेन्ट्सको त मेसिनहरू युज गर्दाखेरि अब ब्यालेन्स नमिल्ला कि, अनि त्यसपछि अब स्लोप गर्दा नमिल्ला कि, त्यो डर त भइहाल्छ नि।
कहिले बिग्रिएको छ कि छैन? टाटेपाटे भएको छ काट्न?
टाटे पाटे त भएको होइन, तर बिग्रेको छैन।
ओके, र मैले तपाईँको केही न्युजहरू यस्तो टाइटलहरूमा चाहिँ हुन्छ नि, तपाईँले भित्र चाहिँ एकदम राम्रो बोल्नु भएको थियो होइन, तर टाइटलमा चाहिँ अलिकति त्यसलाई घुमाएर राखिएको थियो कि कुनै कुनै मैले हेरिरहेको थिएँ। खासमा त्यस्तो कुराहरूले चाहिँ केही इफेक्ट गराएछ कि छैन हाम्रो दिविसालाई? आँटीले त आँटीले नै हुनुहुन्छ तपाईँ होइन?
आँटीले त हुनैपर्छ, किनभने त्यस्तो कुराहरूले अलिकति इफेक्ट चाहिँ पर्छ। खास त्यो कुराहरूलाई अहिले नजोडौँ, जे होस् उहाँ हामी बिच कुरा भइसकेको छ होइन, उहाँले चाहिँ
होइन, मैले हेयरकै कुरा गर्दाखेरि पनि तपाईँले चाहिँ कस्टमरहरू चाहिँ एकदम सन्तुष्ट हुनुहुन्छ यहाँको कामबाट, हेयर कटिङबाट भन्नुभएको थियो नि, त्यसलाई चाहिँ
अब यस्तो त्यो हेयर कट मात्र होइन, hair cut, hair straight, hair colour होइन, मैले जेन्ट्स लेडिज जसको काम गरे पनि मैले चाहिँ काममा चाहिँ सेटिस्फाई भनेको मतलब अब कटिङ गर्दा होस् होइन, भने नि स्ट्रेट कर्ली होइन, हामीले हेयर एक्सटेन्सन जे गर्दा पनि, मेकअप गर्दा पनि ओहो कसले गरेको भनेर थाहा नपाउनेहरूले नि हुन्छ नि, को होला भनेर चाहिँ मलाई अब अस्ति पनि एउटा मेकअप गरेको थिएँ होइन, अनि बिहेमा म पनि गएको थिएँ कि अब
त्यही बेमा जुन बेको लागि चाहिँ तपाईँले कसैलाई रेडी गरिदिनु भएको थियो?
रेडी गरेको थिएँ मैले, त्यस दाइ भाउजू हुनुहुन्छ, जाँदाखेरि चाहिँ कसले गरे मेकअप भनेर चाहिँ उहाँहरूले अब असारमा बिहे हुँदा छ भन्दै हुनुहुन्थ्यो होइन। असारको लागि पनि उहाँले चाहिँ अब मन पर्दो रहेछ कि, मैले आफूले के भन्छ फुर्केर भनेको होइन, तर उहाँहरूले चाहिँ त्यस्तो भन्दा चाहिँ कति धेरै खुसी लाग्छ क्या। जस मैले एकचोटि काम गरिसकेपछि चाहिँ मैले त्यसबाट म आफू पनि खुसी हुन्छु भन्ने कुरा हो। अब त्यो कसरी बुझ्ने, कसरी टाइटल राख्ने भन्ने कुराहरू चाहिँ अब
मतलब त्यस्तो टाइटलहरूले तपाईँलाई अलिकति मेन्टल्ली केही इफेक्ट गर्छ कि गर्दैन भन्न खोजेको मैले, किनभने प्राय त्यस्तो टाइटल देख्ने बित्तिकै त्यसले चाहिँ अरू जसले पनि हेर्नुहुन्छ त्यो कुरा, त्यही किसिमको इमेज चाहिँ तपाईँको उहाँहरूले सोचिसक्नु भएको हुन्छ नि त होइन, भित्री कुरा त हेर्नुहुन्न नि त।
हजुर यस्तो हुन्छ नि, अब मैले कपाल काट्छु होइन, मैले मेकअप गर्छु भने मान्छेलाई थाहा नहुन पनि सक्छ नि सबैलाई। अब सबैलाई थाहा नहुँदाखेरि चाहिँ अब मान्छेको दिमागमा नराम्रो सेन्स त्यो जान्छ नि क्या, इमेज बन्छ नै।
इमेज बन्छ,
अब क्लिक गरेर सबैजनाले नहेर्नु पनि हुन्छ नि त, सबैजनाले हेरेर कमेन्ट पनि गर्नुहुन्न, टाइटलको आधारमा जज गर्नुहुन्छ।
टाइटलकै आधारमा जज गर्नुहुन्छ कतिले,
त्यही भएर त्यस्तोले चाहिँ अलिकति नराम्रो हुन्छ। त्यही पनि यो विषयमा उहाँले पनि बुझिसक्नु भएको छ होइन।
दर्शकहरूले पनि बुझिसक्नु भएको छ होला होइन।
दर्शकहरूले चाहिँ अब कति बुझ्नु भएको छ थाहा छैन, जे होस् हामी बिच चाहिँ भइसकेको छ कुराहरू।
र दिविसाजीको जुन के अरे कामको ट्यालेन्टको जति चर्चा भयो, जति तारिफ भयो, तपाईँको पर्सनल लाइफको कुराले पनि अलिकति केही तलमाथि तनाव त सिर्जना गरेको थियो होइन? अलिकति छुम्न हामी, तपाईँ बोल्न त चाहनु भएको छैन तर
होइन होइन होइन, अब यो बोल्न नचाहिसकेपछि अब किन छुने होइन, त्यो नजाने गाउँको बाटै नसोच्नु भन्छ नि। अब हामी
होइन, तर पहिलाको इन्टरभ्यूमा तपाईँले मजाले बोल्नु भएको थियो होइन, अहिले चाहिँ के तपाईँलाई मतलब किन चाहिँ अब बोल्दिनँ भन्ने?
यस्तो हुन्छ नि कति कुराहरू मैले यस्तो नि त, मैले पहिला पनि त्यो कुराहरू जोड्नै चाहेको थिएन कि मैले नजोडौँ नै भनेको थिएँ। अब पछि बिचमा अब केही कुराहरू आए होइन, त्यो बिच पनि अब हामी बिच मात्र रहोस् क्या, अब बाहिर नजाओस् भन्ने मेरो आफ्नो कुरा हो होइन। अब त्यसमा दुईतर्फी कुराहरू हुन्छन् होइन, अब नभन्ने यो कुराहरू।
सुरुमा पनि तपाईँको चाहना थिएन कि त्यस्तो कुराहरू, पर्सनल कुराहरू चाहिँ?
मेरो त्यो चाहनै थिएन, मैले त भन्नेवालामै थिएन होइन, अब त्यो चाहना नै थिएन कि म भन्दै नभन्ने, अब पछि जे हुन्छ हुन्छ टाइपको के।
र एउटा कुरा चाहिँ जोडिहाल्न मन लाग्यो मलाई, जस्तो कतिजनालाई चाहिँ के भयो होला रिलेसन भन्ने पनि त हुनसक्छ नि, जस्तो तपाईँहरूको डिभोर्सको कुरा आइरहेको थियो नि त, के भयो होला रिलेसन भन्नेको जवाफ त दिनु न यति मात्रै।
अब त्यो केही पनि होइन, केही पनि भएको छैन, त्यो कस्तो
के छ रिलेसन, मतलब पहिला जस्तो थियो त्यस्तै छ अथवा तपाईँहरू कानुनी रूपमै अलग भइसक्नु भयो?
होइन, त्यस्तो भएको छैन। उहाँले केस गरिसकेपछि मैले अब गर्दिनँ भनिहालेँ होइन। अब गर्दिनँ भनिसकेपछि नि यति भएको, गरेको भए केही पनि हुन्न थियो, अब अलिकति गर्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई नि अहिले भयो होइन। अब लगभग उहाँ अर्को वर्ष आएपछि हुन्छ होला। अर्को
तपाईँले मतलब पहिलादेखि नै एक्लै सङ्घर्ष गरिरहनु भएको छ, छोरीलाई हुर्काउनु भएको छ, पढाउनु भएको छ, बिजनेसमा पनि एक्लै तपाईँले हुन्छ नि दुःख गरेर अघि बढिरहनु भएको छ, तैपनि अनि गर्दिनँ भन्न चाहिँ किन भन्नुभएको त्यस्तो चाहिँ?
बिजनेस गर्दिनँ जस्तो भन्नुभयो कि के?
मतलब डिभोर्स चाहिँ गर्दिनँ भनेर चाहिँ किनभने तपाईँ त एक्लै हुनुहुन्छ नि त पहिलादेखि नै होइन?
ए हजुर, ए मैले चाहिँ खास किन गर्दिनँ भनेको भन्दा पनि अब यो कुराहरू नजोड्ने भनेको होइन।
होइन, अलिकति जस्तो देविसाजीसँग कुराकानी गरिसकेपछि त्यो के भयो होला भन्ने त दर्शकलाई पनि त हुन्छ नि त, फेरि हामीले दर्शकलाई केही पनि दिन सकेनौँ भने पनि अलिकति मजा आउँदैन।
मैले अब फ्यामिलीमा खास राम्रो नभएर मैले त्यो कुराहरू इन्टरभ्यूमा, कुनै इन्टरभ्यूमा पनि मैले भनेको छैन, मैले त्यो देखाएकै छैन होइन। अब पछिल्लो टाइममा उहाँ देखिसकेपछि फेरि मैले अब त्यो भन्नै पर्ने हुन्छ होइन। अब कतिपय दर्शकको अब चाहना पनि होला, अब कतिपयलाई
तपाईँलाई सपोर्ट गर्नेहरूलाई पनि त के भयो कसो भयो भन्ने हुन्छ नि त।
अब कस्तो भने मैले त्यो उहाँले गरिसकेपछि मैले नदिँदा चाहिँ त्यो एक वर्ष लाग्ने रहेछ कि, एक वर्ष लाग्ने रहेछ।
ए
अब एक वर्षपछि उहाँ आउनुहुन्छ अनि मैले गरिदिन्छु, म साइन आफै गरिदिन्छु, आफै गरिदिन्छु।
त्यसपछि चाहिँ ओके। र एउटा लेडिज भएर हुन्छ नि स्ट्रगल गर्दाखेरिको त्यो गाह्रो होइन, मतलब त्यो चुनौतीहरूलाई चाहिँ कसरी पार गर्नुभयो, त्यो हिम्मत चाहिँ कहाँबाट आउँथ्यो भन्दाखेरि तपाईँले गड गिफ्टेड नै भन्नुभयो, तर कस्तो कस्तो चुनौतीहरू चाहिँ तपाईँले भोग्नु परेको थियो, सामना गर्नु परेको थियो?
चुनौतीहरू त अब यहाँ मैले अब धेरै छन् होइन, कति भन्नु कति नभन्नु हुन्छ।
तैपनि त तपाईँले गर्नुभएको सङ्घर्षबाट, तपाईँले भोग्नुभएका, तपाईँले ट्याकल गर्नुभएका ती समस्याबाट अर्को एकजना लेडिजले अथवा अरूले पनि त केही सिक्न सक्नुहुन्छ नि त।
कस्तो भने अब मैले चाहिँ यो लिने बित्तिकै भुइँचालो गयो होइन, भुइँचालोमा फेरि तहस नहस, त्यसपछि फेरि
यो सलुन किन्ने बित्तिकै
किन्ने बित्तिकै अनि त्यसपछि फेरि नाकाबन्दी भयो होइन, हाम्रो नेपाल र भारतबिच त्यस्तो भयो। त्यसपछि अब पार्लरमा त मान्छेले खाएर लाएर होइन, अनि सेभ गरेर पनि अब यति पैसा चाहिँ अलिकति खर्च गरौँ न भन्ने टाइपको हुन्छ नि त। मान्छेले ब्युटी पार्लरमा त्यति धेरै पैसा खर्च गर्दैन कि मान्छेले सेभ भएर पनि त्यो यति चाहिँ गरौँ न आफ्नो लागि भन्ने हिसाबले मात्र गर्ने हो नि त। त्यति बेला कति धेरै गाह्रो थियो होइन, अब लोनहरू आफ्नो ठाउँमा थिँदै थिए। त्यसपछि अब स्टाफको कुराहरूमा पनि अब सुरुवातमा म्यानेज गर्न सकिएन होला सायद होइन, अब कति छोडेर यहाँ त्यहाँ जाने नभनिकन हुन्छ नि, अब त्यस्ता दिनहरू अब त्यो धेरै छन् त्यस्ता दुःखहरू हुन्छ नि। अब त्यस्तोबाट चाहिँ आत्तिनुहुन्न भन्ने भयो। अब अनि फेरि जेन्ट्सहरू नपाउने, अब हामीले पनि सिक्यो भने त नसक्ने होइन नि त, उनीहरूभन्दा हामी त कम्ती त हुँदैन नि त। स्यालेरी बेसी क्या उनीहरूको चाहिँ, अब कपाल मात्र काटेको हुन्छ होइन, कति धेरै पैसा पे गर्नुपर्ने क्या। अब लेडिजहरूलाई फेरि बिचरा कति धेरै काम हुन्छ होइन, एउटा हेयर स्टाइल सक्नलाई एक दिन लाग्छ मान्छेलाई, लामो कपाल छ भने, नत्र भने 3-4 घन्टा त लाग्छ नि त। अब कति दुःख हुन्छ लेडिजलाई, लेडिजलाई चाहिँ कम। अब कपाल काट्ने नै सिक्यो भने त त्यो नराम्रो त होइन नि, काम सिक्नु भने नराम्रो होइन भन्ने हिसाबले नै मैले चाहिँ एकजना भने पनि अब आफूले गऱ्यो भने अब त्यो बचाउ हुन्छ नि, बचत क्या, पैसा बचत,
एकदम बुद्धिमानी आइडिया थियो यो चाहिँ।
त्यो चाहिँ बुद्धिमानी पनि हो। अनि फेरि कतिपय यस्तो भने कष्ट केटाहरू राख्यो अनि यहाँभन्दा 2000 बढी उतै गइदिने, तल माथि स्यालेरीको बेसमा नि अब हामीसँग कुरा नगर्ने, अब 2000 दिए पनि फुत्तै हिँडिदिने क्या, पैसा माग्दिने हिँडिदिने।
स्यालेरी।
यो गर्नुभन्दा चाहिँ बरु आफै सिक्यो भने चाहिँ अब 1-2 दिन स्टाफ नपाए, 1-2 महिनै नपाए पनि आफूले गर्न सक्यो नि त होइन। अब नभ्याएको बेलालाई दुईजना चाहिन्थ्यो भने अब एकजनाले मात्र पनि त अब भोलि आउनुहोस् भनेर पनि गर्न सक्यो नि त। त्यही भएर चाहिँ मैले चाहिँ खास सिक्नु, जेन्ट्स सिक्नु कारण चाहिँ त्यो हो क्या।
त्यो र अर्को कुरा चाहिँ जस्तो तपाईँले पनि आफ्नो लाइफमा धेरै कुराहरू भोग्नु भएको छ, दर्शकलाई थाहा छ एउटा लेडिज भएकै कारण होइन, र स्टाफको पनि तपाईँलाई अनुभव रहेछ, किनभने महिला भएको कारण धेरै काम गर्छ तर पैसा चाहिँ कम दिइन्छ कि। यस्तो कुराहरूले महिलाहरूको मेन्टलमा चाहिँ कतिको इफेक्ट पार्छ, तपाईँको अनुभवले चाहिँ के भन्छ?
एकदम एकदम यस्तो हुन्छ कि मैले नै यो यही पार्लरमा मैले जब गरेँ, मैले 4500मा गरेँ हो क्या। त्यति बेला जेन्ट्सको स्यालेरी 20,000 थियो कि। अब
तपाईँले 4500 खाँदाखेरि
मैले 4500मा गर्दाखेरि केटाको 20,000 थियो भने होइन, मान्छेलाई पैसा कमाउ त हुन्छ नि होइन। अब केटाको काम सिक्दैमा चाहिँ हामीलाई त्यो मान्छेले नेगेटिभ सोच्नु पर्दैन होइन, काम भनेको सानो ठुलो हुँदैन कि। मैले चाहिँ सिकेँ क्या, अब त्यो सिकेँ भने चाहिँ अब स्यालेरी पनि बढ्यो, काम पनि बढ्यो होइन, स्टाफ नपाउँदा पनि समस्या भएन, त्यो हिसाबले सिकेको हो क्या मैले चाहिँ।
स्टाफ नपाउँदा पनि समस्या भएन। ओके, अहिले आमा छोरीहरू बस्नुहुन्छ तपाईँ है, मतलब छोरीलाई पढाउँदाखेरि कहिलेकाहीँ अलिकति त्यो एक्लो फिल हुने त्यस्तो हुन्छ कि हुँदैन? छोरीलाई हुर्काउँदा बढाउँदा पढाउँदा त्यो हुन्छ नि त, एकल महिलाको हिसाबमै तपाईँ अगाडि बढिरहनु भएको छ नि त।
यस्तो हुन्छ, कस्तो भने बिहानभरि उयो भइहाल्छ, छोरी हुन्छ, बेलुका पनि छोरी हुन्छ, अनि दिउँसोभरि पसलमा हुन्छु, सबै मान्छेहरू आउने जाने बोल्ने हाँस्ने अब हुन्छ नि रमाइलो कुराहरू। अब त्यो एकल चाहिँ फिलै हुँदैन कहिले पनि।
मतलब त्यो कुरामा भन्दा पनि त्यो हरेक जिम्मेवारी सम्हाल्ने कुरामा चाहिँ भन्न खोजेको मैले।
यस्तो हुन्छ जिम्मेवारी सम्हाल्ने कुराहरूमा चाहिँ अब कस्तो हुन्छ भने अब एकल फिल चाहिँ हुन्छ होइन, त्यो पनि आफू पछि हट्न हुन्न भन्ने कुरा हुन् कि। अब फिल त
यो सबै आर्ट चाहिँ ओ my God मान्नै पर्छ कि हुन्छ नि, त्यो हरेक तनावलाई चाहिँ एउटा सल्भ गर्ने इनर्जी, त्यो पावर चाहिँ तपाईँमा छ कि।
अब ममा छ भन्नुहुन्छ खोइ, अब त्यो छ देखेरै भन्नुभयो होला क्या।
आफूलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ खास अब गर्नुपर्छ भन्ने कुरा मात्र हो होइन। अब किनभने बच्चा भइसकेपछि बच्चाको लागि पनि टाइम दिनुपर्छ, जिम्मेवारी पुरा गर्नुपर्छ होइन। अब भाइ बहिनी पनि सँगै बस्थे पहिला, अनि भाइ बहिनी हुँदाखेरि चाहिँ अझै सजिलो हुन्थ्यो, किनभने उनीहरूले छोरी ल्याइदिने लाने गर्दाखेरि चाहिँ मलाई चाहिँ बिहानभरि यहाँ पार्लरमै टाइम दिनलाई सजिलो हुन्थ्यो कि। अब सिकाउन पनि आफै सिकाउँथेँ होइन, अब ट्रेनिङ लिन आउनेहरूलाई। अब अहिले चाहिँ अब कोही पनि छैन, अनि त्यसपछि 10 नबजिकन यहाँ आउने टाइमै हुँदैन, त्यही भएर बिहानमा सिक्ने क्लासहरूलाई पनि एकजना टिचर राख्नु, उहाँले चाहिँ सिकाइदिनुहुन्छ।
राख्नु भएको छ? त्यो चाहिँ छोरीको लागि टाइम दिनको लागि तपाईँले यता म्यानेज गर्नुभयो,
अब त्यो त त्यही त हो नि, अब यता कि छोरीको लागि टाइम नदिनु पर्यो कि भन्ने, जसरी नै अब बच्चाको लागि त चाहियो नि त, त्यही भएर बरु यता बेबीलाई टाइम दिने अनि यता चाहिँ स्टाफ राख्ने भनेर चाहिँ राखेको कि।
म्यानेज त गर्नु परिहाल्यो। जस्तो तपाईँले ब्युटी पेजेन्टमा पनि भाग लिनुभयो हो, मैले एउटा फोटो हेर्दाखेरि चाहिँ त्यस्तो लाग्यो।
हो, ब्युटी पेजेन्टमा यो 2017मा चाहिँ मैले भाग लिएको थिएँ। त्यति बेला चाहिँ फर्स्ट रनर भएको थिएँ कि म।
ओ वाउ।
अनि त्यसपछि बेस्ट स्माइल अनि बेस्ट डान्स के अरे ड्रेस होइन, अनि फर्स्ट रनरको त्यो ऊहरू गिफ्टहरू अनि नगद धेरै प्राइजहरू मैले पाएको थिएँ त्यति बेला। जे होस्
त्यस्तो ट्यालेन्ट मान्छे ब्युटी पेजेन्टमा पनि गएको अनि मोडलिङमा पनि तपाईँ सायद पहिला हुनुहुन्थ्यो है?
पहिला होइन कि मैले त्यो ब्युटी पेजेन्ट जितेपछि चाहिँ मैले एकजना साथीले अब गरौँ न त, तपाईँलाई अब क्यामेरामा राम्रै देखिहाल्छ गरौँ भन्ने हिसाबले गरेको। खास त्यो मोडलिङ भनेर चाहिँ त्यो चाहिँ मेरो प्रोफेसनल होइन क्या, प्रोफेसनल चाहिँ मेरो यही पार्लरै भइहाल्यो, ब्युटिसियन नै हो।
ब्युटिसियन नै हुनुभयो भनौँ न।
यसमै चाहिँ स्कोप देखेको छु मैले होइन। अब भविष्य
अहिलेसम्मको अनुभवले चाहिँ राम्रै भनिरहेछ।
जे होस् राम्रै गर्छु भन्ने सोच छ। अब हेर्दै जाउँ कहाँसम्म सक्सेस भइन्छ होइन, त्यो कुराहरू पछि समयले नै देखाउनेछ कि।
के छ मोडलिङतिर मतलब फेरि अफर आयो भने, जस्तो अब अहिले त तपाईँ हिटै हुनुभएको छ होइन, जब मान्छे कोही पनि मान्छे हिट हुन्छ, भाइरल हुन्छ, त्यो व्यक्तिलाई चाहिँ म्युजिक भिडियोमा सिरियलहरूमा चाहिँ खेलाउने एकदमै होडबाजी पनि देखिन्छ कि, त्यस्तो किसिमको अफर आयो कि आएन तपाईँलाई?
अब त्यस्तो होडबाजी अफर चाहिँ छैन, एउटा दुइटा अफर त अब पहिला पनि नआएको होइन, अब अहिले नै आइरहेछन्, अब मिलाएर त्यो गर्नुपर्छ।
कस्तो किसिमको मतलब सिरियलहरूमा अथवा
सिरियल होइन, त्यो म्युजिक भिडियो हेर्नु हुन्छ नि, आधुनिक गीतहरूको अब आइरहेको छ, अब त बिस्तारै बिस्तारै गर्नुपर्छ, टाइम मिलाएर गर्नुपर्छ त्यो।
ओके, तपाईँको के अरे सैलुन पार्लर चाहिँ एकदमै सेन्टरमै छ काठमाडौँ मलमा सुन्धारामा, र यहाँ चाहिँ सेलिब्रेटीहरू चाहिँ कतिको आउनुहुन्छ रेडी हुनलाई?
सेलिब्रेटीहरू प्रायः जसो सबै आउनुहुन्छ, हाम्रो कृष्ण काफ्लेजी होइन, अनि हाम्रो प्रीति आले दिदी, अनि हाम्रो शीतल शर्मा दिदी, अनि त्यसपछि सुषमा अधिकारी, सबै आउनुहुन्छ, मोडलहरू गायकहरू सबैजना आउनुहुन्छ।
मोडल गायक जस्तो अहिलेसम्म तपाईँले जसलाई गर्नुभयो र कोही त्यस्तो इन्डस्ट्रीको व्यक्ति जसको चाहिँ तपाईँलाई एक दिन यसको चाहिँ मेकअप गरिदिन पाएँ, हेयर बनाइदिन पाएँ भन्ने लागेको चाहिँ को हुनुहुन्छ त्यस्तो?
लाइकको
मन लागेको कि इच्छा लागेको भनौँ न।
मलाई इच्छा लागेको त मलाई दिपिका प्रसाई मनपर्छ क्या, किनभने उहाँको त्यो हेरेर म कस्तो हुन्छ नि, उहाँलाई चाहिँ त्यो मेकअप गर्दा पनि अब ब्युटी हुनुहुन्छ नि त होइन, त्योभन्दा बढी ब्युटिफुल देखिनुहुन्छ क्या उहाँ। अनि उहाँको हेयर बनाएर गर्न उहाँको चाहिँ मन छ मलाई।
एकदम छोटो छ उहाँको कपाल फेरि।
कपाल चाहिँ मलाई थाहा छैन कस्तो छ, तर छोटो कपाललाई पनि त बनाउनु सक्नु पऱ्यो नि त, एउटा एक्सटेन्सन गरेर होस् अथवा एउटा ब्युटिसियन भइसकेपछि अब पातलो कपाललाई पनि अलिकति हुन्छ नि कसरी हो त्यसलाई भोल्युम चाहिँ निकाल्नै पर्ने हुन्छ कि।
एक्सटेन्सन गर्ने
यो चाहिँ
भनेपछि दिपिकालाई एकदम राम्री बनाउन चाहिँ तपाईँको इच्छा छ।
हो, उहाँलाई राम्रै बनाउनु चाहिँ मेरो एकदम इच्छा छ, एकदम एकदम।
र यो कुरा चाहिँ फर्सी नेटवर्क यदि दिपिकाले हेरेको छ भने त थाहा पाइ नै हाल्छ, होइन भने पनि म पुऱ्याइदिन्छु है यो कुरा चाहिँ।
यो कुरा चाहिँ अब पुगिसक्यो होला, पुग्छ होला।
पक्कै पनि पुगिसक्यो होला। जस्तो भाइरल भएको, जस्तो कैँचीवाले भनेरै भाइरल हुनुभयो तपाईँ, अब यो कुरा नजोडी चाहिँ हुँदै हुँदैन फेरि होइन। त्यस पछाडि के चेन्ज पाउनुभयो तपाईँले पसलमा आइसकेपछि? हुन्छ नि ग्राहकहरूले चाहिँ तपाईँलाई चिनेको अथवा नचिनेको केही डिफ्रेन्ट पाउनुभयो व्यवहारमा चाहिँ?
यस्तो हुन्छ त्यो चाहिँ कस्तो भने कैँचीवाली भनेर भाइरल भइसकेपछि भन्दा नि पछिल्लो टाइमको यो जुन विवादको कुराहरू पछि चाहिँ मलाई त्यसपछि चाहिँ छुट्टै फिल हुन थाल्छ। कस्तो भने उहाँहरूले चाहिँ तपाईँको इन्टरभ्यू मैले हेरेको थिएँ होइन, अब अहिले बाहिर हुने कस्टमरहरू पनि त इन्टरभ्यू हेरेरै आउनुभएको छ होइन, उहाँहरूले पनि भन्दैन तपाईँको हामी इन्टरभ्यू हेरेरै हामी यहाँ आएको हो नि भनिसकेपछि त अब पक्कै पनि हो नि त होइन। अब फिल चाहिँ कस्तो भने अब पहिलाभन्दा अहिले चाहिँ पहिला चाहिँ देखेर मात्र आउँथ्यो भने अहिले चाहिँ अब इन्टरभ्यू हेरेर होइन, युट्युब हेरेर अनि उहाँहरू आइराख्ने मान्छेहरू चाहिँ एकदम भनिराख्नु भएको हुन्छ कि अब कसैले कटिङ गरेर, अनि कटिङको रेट त हाम्रो 350 हो नि त, अनि त्यसमा चाहिँ अरू के के जोड्नु भएको हुन्छ क्या होइन, लाइनिङहरू जोडेको एक्स्ट्रा चार्ज लिने गरेको थिएँ होइन।
बुझेर भनौँ न।
त्यो जोड्दाखेरि अनि तपाईँले युट्युबमा चाहिँ 350 भन्नुभएको छ, अनि यहाँ चाहिँ कहाँ 400 लिनु पाइन्छ भनेर भन्दाखेरि पनि अब हुन्छ नि, ए हो ल ल ल इन्टरभ्यू हेरेर आउनु भएको ठिक छ नि त, के भयो त, अब तपाईँलाई डिस्काउन्ट भयो, नेक्स्ट टाइम चाहिँ हामी मिलाएर गरौँला नि है भन्ने, त्यस्तै हो। अनि लेडिजहरू पनि म्याक्सिमम् लेडिजहरू आउनु भएको छ क्या,
भनेपछि त्यो जुन भाइरल हुनुभयो त्यो कुराले चाहिँ तपाईँको बिजनेसमा पनि प्लस भइरहेछ,
प्लस भागकै मान्नुपर्छ उहाँहरू। अब त्यो बोल्दै आइसकेपछि त मैले प्लस मार्नु पऱ्यो नि होइन, प्रमोसन भइरहेको छ भनौँ न।
प्रमोसन भइरहेछ भनौँ न होइन। र सुरुमा पनि तपाईँले इन्टरभ्यू प्रमोसनकै लागि दिएको थिएँ भनेर भन्दै हुनुहुन्थ्यो है,
पहिला पहिला चाहिँ गरेको थिएँ मैले दुई तिनवटा अब उसमा युट्युबमा गरेको थिएँ। त्यसपछि चाहिँ हाम्रो अनिल सरले लिएपछि अब सबैजना आउनुभयो। मैले पनि फेरि कस्तो भने अब एक किसिमको चाहिँ मार्केटिङ हो नि त यो भनेको, गर्नुपर्छ भनेर गरेँ क्या मैले पनि। अब दिएँ, इन्टरभ्यूहरू दिएँ, इन्टरभ्यूले प्लस पोइन्ट हुन्छ भन्ने हिसाबले नै प्लस पोइन्ट पनि भइरहेको छ।
तर त्यसको नेगेटिभ इफेक्ट आफ्नो ठाउँमा छँदैछ, नेगेटिभ पार्ट चाहिँ
त्यो त मेरो पहिल्यैदेखिको कुरा हो। अब त्यो भन्ने कुराहरू छ, आफ्नो मनमा छ, मुटुमा छ,
होइन। जो पनि चर्चित भइसके पछाडि एउटा पोजिटिभ र नेगेटिभ पक्ष चाहिँ हुन्छ नै, त्यो दुइटा कुरालाई हामीले एक्सेप्ट गर्न सक्नु पर्यो।
पक्ष चाहिँ हुन्छ नै। एकदम एकदम। अब त्यो नेगेटिभ कुराहरू पनि कतिपय उठ्छन् होइन, अब जे भए पनि त्यसलाई चाहिँ आफूले कसरी लिने भन्ने कुरा हुन्छ क्या। नेगेटिभ कुरालाई कसरी लिने अनि पोजिटिभलाई कसरी लिने भन्ने हुन्छ। पोजिटिभ कुराहरू दिमागमा लिएर बसिरह्यो भने चाहिँ हामी बाँच्दैन होला यो संसारमा, बाँच्दैन होला, अघि बढ्न होइन कि बाँच्दैन होला क्या हामी।
अघि बढ्न सक्दैनौँ
मलाई त त्यो फिल हुन्छ, त्यो सोध्छु क्या मैले चाहिँ, त्यसलाई त दिमागमा लिने नै होइन।
है। जस्तो कलाकारसँग पनि नजिकै हुनुहुन्छ तपाईँ, यहाँ आइरहनु हुँदो रहेछ हाम्रो आर्टिस्टहरू पनि, र कोही आर्टिस्ट त्यस्तो हुनुहुन्छ तपाईँको दिमागमा जसलाई चाहिँ कुनै दिन तपाईँले यदि ब्रान्ड एम्बेसडर बनाउन पाउनुभयो भने वर्ल्ड अफ हेयरको ब्रान्ड एम्बेसडर बनाउनुहुन्छ, कोही छ त्यस्तो?
मलाई मनपर्ने भने प्रदीप खड्का हो होइन, ब्रान्ड एम्बेसडर बनाउने उहाँलाई नै हो।
उहाँलाई तपाईँले प्रस्ताव गर्नु मान्नु भएन भने चाहिँ के हुन्छ फेरि?
मान्नु भएन भने अब म उहाँको फ्यानै होइन रहेछु भन्ने सोध्छु नि। अब
म चाहिँ फ्यान रहेछु, उहाँले चाहिँ मलाई त्यो फ्यानको रूपमा
उहाँले चाहिँ मलाई फ्यानको रूपमा लिनु भएन ए भनेर अब हुन्छ नि, मनमा कुरा खेल्छ होला त्यति बेला।
है।
हजुर
र त्यो कुराहरूले पनि धेरै नै प्लस पोइन्ट हुन्छ। र दिविशाको चाहिँ पछिल्लो समयमा त्यो ब्रान्ड एम्बेसडरै बनाउनुपर्छ जस्तो मलाई लाग्दैन, किनभने इन्टरभ्यूहरूबाटै प्रमोसन भइरहेको छ नि त।
त्यो चाहिँ हो होइन। बिस्तारै योभन्दा बढी पनि अब अझै कामहरू चाहिँ मैले अरू पनि गर्न खोज्दैछु। अब त्यसपछि हेरौँ, तपाईँहरू नै आउनुपर्छ होइन कुराकानीको लागि।
हामी स्योर आउँछौँ, स्योर आउँछौँ। र अलिकति अर्को कुरा जोड्न मन लाग्यो मलाई, जस्तो तपाईँले फ्यामिलीबाट कतिको सपोर्ट पाउनु भएको छ, माइतीबाट चाहिँ स्पेसल्ली पहिला कुरा गरौँ न।
माइतीबाट मेरो घरमा चाहिँ कस्तो भने यो केटाको कपाल काट अथवा केटीको काट होइन, अनि उहाँहरूले चाहिँ केसम्म भन्नुहुन्छ भने एउटा ड्याडी चाहिँ हल्का बिजनेस हुन्छ नि, अब हाम्रो फर्निचर होइन, बिजनेस माइन्डेड हुनुहुन्छ क्या।
बिजनेस माइन्डेड हुनुहुन्छ उहाँ चाहिँ,
उहाँले चाहिँ के भन्नुहुन्छ भने बिजनेस गर्ने मान्छे भइसकेपछि चाहिँ पसलमा केटा आओस् केटी आओस् रेस्पेक्ट राम्रो गर्नुपर्छ होइन। उहाँहरूले भन्ने चाहिँ त्यही नै हो सल्लाह सुझाव भने चाहिँ मलाई। उहाँहरूलाई यति कुरा थाहा छ भने एउटा होटल होइन गर्ने मान्छेले नै अब त्यहाँ खाने मान्छेहरू केटाकेटी सबै आउँछन्, अब पसलमा होइन सामानहरू किन्ने मान्छे केटाकेटी जो पनि आउँछ नि त, ग्राहक न हो, उहाँहरूलाई चाहिँ हामीले भगवान् सम्मान मान्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ त्यो भन्नुहुन्छ।
जो पनि ग्राहक न हो होइन।
अब त्यसले नै अलिकति प्लस पोइन्ट त अब त्यसोबाट नै हुन्छ नि त।
सुरुवातदेखि नै जस्तो छोरीले एक्लै स्ट्रगल गरिरहेछ भन्ने पछाडिको त्यो फाइनेन्सियल हेल्प हुन्थ्यो कि हुन्थेन
फाइनेन्सियल त मलाई स्टार्टिङमा पनि थियो होइन, अनि बिचमा फेरि के भइदियो भने बिचमा यहीँ पसललाई कतिपटक मैले भाडा तिर्न नसक्दा पनि उहाँहरूले हेल्प त धेरै गर्नुभएको छ होइन।
माइतीबाट चाहिँ?
अब छन् त त्यस्ता दिनहरू भाडा तिर्न नसकेको दिन छन् होइन, अब म्यानेज त गर्नुपऱ्यो, अर्को घरमा बसिसकेपछि तिर्नै परिहाल्छ, अरूको छोराछोरीलाई ल्याएर काम लगाइसकेपछि स्यालेरी पनि दिनै पर्ने हुन्छ। त्यति बेलाको खण्डमा माग्दाखेरि उहाँहरूले खोजिदिनु भएको छ क्या मलाई यति समयको लागि होइन।
उहाँले हेल्प गर्नुभएको छ।
अब सधैँ त उहाँहरूले पनि दिन सक्नुहुन्न होइन, एउटा पराईको घरमा गएको भन्छ नि त्यस्तो छोरीहरूलाई होइन, सधैँ त उहाँहरूले पनि गर्न सक्नु, किनभने भाइ बहिनीहरू पनि छन् अनि खोजिदिनुहुन्छ है। त्यो दुःख परेको बेलामा चाहिँ यस्तो गरिदिनु है भन्यो भने चाहिँ अब नै भन्नुहुन्न कि तैँले कसरी खर्च गर्छस् भनेर सोध्नुहुन्न कि मैले यो कामको लागि चाहियो भनेपछि गरिदिनुहुन्छ, खोजिदिनुहुन्छ, पैसा चाहिँ खोजिदिनुहुन्छ।
विश्वास गर्नुहुन्छ भनौँ न तपाईँको काममा, तपाईँको निर्णयमा चाहिँ।
हजुर।
र कुनै दिन त्यस्तो तपाईँले भन्नुभयो भाडातिर नसकेको दिनहरू पनि थियो भनेर, त्यो टाइममा चाहिँ हुन्छ नि ए बेथामा पसल खोलेको छु मैले, अब चाहिँ यसलाई बन्द गर्नु पऱ्यो, छोडिदिनु पऱ्यो, बेच्नु पऱ्यो भन्ने किसिमको सोच आउँथ्यो?
त्यस्तो सोचहरू चाहिँ कस्तो हुन्छ भने त्यो राति सुत्दाखेरि आउँछ क्या, सुत्ने बेलामा चाहिँ बिचमा बाया नि हुन्थ्यो होला बरु जस्तो चाहिँ त्यो हुन्छ होला सबैलाई, मलाई चाहिँ भएको थियो। त्यो कुराहरूलाई फेरि कस्तो हुन्छ नि राति सुत्दा चाहिँ बिहान भएपछि त्यस्तो गर्नु हुँदैन क्या, अब बेचेर आँट आउँछ क्या बिहान भएपछि चाहिँ, अब बिहान भएपछि चाहिँ बेच्नुहुन्न, अब यसलाई बिस्तारै कसरी चाहिँ राम्रो गर्ने भनेर चाहिँ दिमाग बिहान भएपछि त्यता डाइभर्ट हुन्छ क्या, त्यो हुन्छ त्यस्तो फिल चाहिँ हुन्छ क्या अब कहिलेकाहीँ।
आँट आउँछ होइन बिहान चाहिँ। नयाँ दिनको सुरुवात हुने बित्तिकै नयाँ एनर्जी र जोसका साथ फेरि काममा जुट्नु हुँदो रहेछ।
सायद होला, त्यही होला,
सायद त्यसैको प्रतिफल हुनुपर्छ अहिलेको जुन यो वर्ल्ड अफ हेयर छ त्यो चाहिँ होइन।
त्यही त होला।
र पछि र तपाईँको त अहिले त महिनामा लाखौँ कमाउँछिन् भनेर पनि मैले हेरेको थिएँ।
त्यो चाहिँ कस्तो हुन्छ भने नि लाखौँ यही कुराहरूले पनि कति कुराहरू विवादमा आएको यो कुराहरूले पनि हो। त्यो चाहिँ साथीले यस्तो हुन्छ नि, एउटा साथीको प्रमोट गर्नुपर्दा अब 50 रुपियाँ बोनी नभएको दिन थियो नि, उहाँले चाहिँ फेरि मैले त्यो कुरा पनि भनेँ त 50 रुपियाँ बोनी हुँदैन उसको पसलमा भनेर त हेडलाइन राख्न मिलेन नि त, नेगेटिभ गयो नि त, ए यो चल्दै चल्दो रहेछ यसको पार्लर भन्ने हुन्छ नि त मान्छेलाई।
नेगेटिभै गयो अरे, ए भनेर कसले हेर्छ अरे होइन,
अनि अब हाम्रो लगभग खर्च हुन्छ 2 लाख 2.5 लाख होइन, 3 लाख कमायो भने अब 2 देखि 3 लाख कमायो भने चाहिँ हामीलाई चाहिँ अब फाइदा हुन्छ भन्ने कुरामा उहाँले 2 3 देखि 4 भनेर भन्नुभएको। अब त्यति मात्र होइन नि, तपाईँले पनि भन्न सक्नुहुन्छ नि, तपाईँलाई महिनामा 5-6 लाख कमाउनु भयो भने त तपाईँले राम्रो गर्नु होइन, त्यही किसिमको हुन्छ, तपाईँलाई राम्रो हुन्छ त तपाईँले भनिदिनुहुन्छ नि, भन्नुहुन्न र होइन?
खर्च पनि त्यही किसिमको हुन्छ फेरि त।
त्यही हो कि भएको चाहिँ। अब 50 रुपियाँ बोनीको कुरा नराखिकन अब महिनामा 3 देखि 4 लाख कमायो भने फाइदा हुन्छ भन्ने कुरा थियो। अब त्यसमा चाहिँ अब त्यही कुराले महिनामा 4 लाख कमाउने भनेर चाहिँ मान्छेले अलिकति डाहा पनि होला सायद होइन।
सायद त्यही डाहाले नै हो कि क्या जस्तो लाग्छ मलाई। तपाईँको पर्सनल कुराहरू अरू अरू पनि आउट भएको पछि चाहिँ धेरै कमायो भनेर, दिविसाले धेरै कमायो भनेर।
खै अब त्यो चाहिँ होइन, यस्तो कमाएको थियो भने त म यति मात्र हुन्न थिएँ होइन। अब कमाउनु त कमाउँछु होला भोलिका दिन,
र अहिले पनि जहाँ हुनुहुन्छ एकदम राम्रै ठाउँमा हुनुहुन्छ है फेरि।
अब राम्रै ठाउँमा छु। अब मेरो एउटा व्यापार गर्ने ऊ हो होइन, यसलाई चाहिँ अझै ट्रेनिङ सेन्टर हालेर होइन अब गर्छु भन्ने चाहिँ एउटा दिमागमा छ।
सोच
हेर्दै जाउँ, यहाँबाट वैशाखसम्म एउटा सिटिभिटीको ऊ कुरेर बसिरहेको छु होइन। त्यस ट्रेनिङको लागि चाहिँ त्यो सिटिभिटी मान्यता प्राप्त हुन्छ नि, त्यो मसँग सर्टिफिकेटको एक्जाम दिएको छु, त्यो प्रतीक्षामा छु क्या।
ट्रेनिङ, त्यो सर्टिफिकेट पाउनलाई चाहिँ रिजल्टको
त्यसपछि चाहिँ अनि बिस्तारै फेरि अब सिटिभिटीबाटै गर्छु भनेर चाहिँ माइन्ड मेकअप गरिरहेको छु। अब हेर्दै जाउँ कहाँसम्म सक्सेस हुन्छ होइन।
पक्कै पनि सक्सेस हुन्छ आँटिसकेपछि, र एउटा आँट भएको मान्छेले आँटेपछि त झनै पुरा हुन्छ।
सक्छु भन्ने चाहिँ एउटा आँट छ होइन, जहाँसम्म सक्छु।
र अन्तमा चाहिँ म एउटा कुरा जोड्न चाहन्छु, जसले तपाईँलाई नेगेटिभ हिसाबले बुझ्नु भएको छ, जसले तपाईँलाई नेगेटिभ हिसाबले बुझेरै नेगेटिभ कमेन्ट गरिदिनु भएको छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ फर्चुनेटको मार्फत?
उहाँहरूले चाहिँ पुरै भिडियो हेर्नु भएको छैन होइन। अनि एउटा कुरा मेरो फ्यामिली कुराहरू जोडिएको छ। फ्यामिली कुरामा चाहिँ त्यो लगभग 50 मिनटको स्पिच सुन्नु भएको छ होला होइन। त्यो 52 सायद कति थियो, अनि त्यो पुरै पनि सुन्नु भएको छैन होला सायद।
52 मिनटको इन्टरभ्यू थियो त्यो।
हेडलाइनकै हिसाबमा चाहिँ उहाँले गर्नुभएको छ। अब त्यो विषयमा मैले नबोल्ने भनेरै मैले बोलेको थिइनँ, अब उहाँले बोलिदिनु भयो होइन। सायद उहाँको पनि अब केही प्रब्लम सल्भ हुन्छ कि भनेर भन्नुभएको थियो होला होइन। अब त्यसलाई म नराम्रो उहाँलाई पनि भन्दिनँ होइन, जति बुझ्नुभयो त्यति गर्नुभएको। उहाँले फ्यामिली कुरा चाहिँ नलगिदिएको भएदेखि उहाँलाई पनि राम्रो हुन्थ्यो र मलाई मात्र होइन। मैले चाहिँ के भन्न चाहन्छु भने पनि म एउटा आमा त हुँ नि होइन, अब बच्चाको लागि पनि सोचिदिनु भएको थियो भने चाहिँ धेरै बेस्ट हुन्थ्यो क्या, किनभने बच्चालाई चाहिँ नराम्रो इफेक्ट पर्छ भनेर उहाँले सोचिदिनु भएन।
एक्ज्याक्टली,
मैले पनि भनिनँ फेरि मेरो बच्चा छ, मेरो चाहिँ हस्बेन्ड यहाँ हुनुहुन्छ, मैले पनि भनेँ, किनभने राम्रो थिएन, नभइसकेपछि नराम्रो कुरा किन गर्ने, बरु बोल्दै नबोल्यो भने चाहिँ राम्रो हुन्छ होला होइन। कति कुराको एन्सर चाहिँ चुप बस्नु पनि हो भन्ने बुझिन्थ्यो क्या, नबोल्नु हो भनेर मैले बोलिनँ।
एकदमै नबोल्नु।
नबोलिसकेपछि अब पछि अब त्यस्तो भयो। उहाँहरूलाई पनि म त्यस्तो नराम्रो कमेन्टहरू नगरिदिनुहोस् होइन। म पनि एउटा पहाडमा जन्मेको एउटा छोरी मान्छे हुँ होइन। धेरै दुःख मैले गरेको छु, उहाँसँग लगभग 9 वर्षको ऊ चाहिँ मैले बिताएको हुँ होइन। त्यो बिचमा कति कुराहरू भए, मेरो पनि गल्ती थियो होला, उहाँको पनि थियो होला, त्यो भनेको हामीलाई मात्र थाहा छ क्या, हेर्ने दर्शकहरूलाई थाहा हुन्न नि त।
जसले भोग्यो उसलाई थाहा छ, अझ स्पेसल्ली
भोग्नेलाई हो, स्पेसल्ली भोग्नेलाई थाहा हुन्छ। त्यो हेडलाइन देख्ने बित्तिकै अनि अलिकति सुन्ने बित्तिकै त हो क्यारे जस्तो त लाग्ला होइन अभियसली। अनि अहिलेको ट्रेन्ड अनुसार फेरि सबैको हस्बेन्डहरू बाहिर, अनि बुढीहरूले चाहिँ पैसा चाहिँ उडाए, कतिहरू देखिरहेको हुन्छु मैले पनि।
नेगेटिभ मेसेज गर्यो धेरै।
खास मैले चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ म चाहिँ हेरे पनि म कमेन्ट गर्दिनँ क्या। म चाहिँ अब पर्सनल कुरा होला, अरूको के थियो होला, अब त्यो बुझ्ने कुरा पनि भएन होइन। अब योभन्दा अगाडि पनि मैले एउटा बच्चाको लागि पनि त बिचरा त्यो ड्याडीले चाहिँ तिमी कहाँ छौ भनेर, अब मैले त आफ्नो बच्चालाई दिने टाइम अनि त्यसपछि बच्चालाई पढाउने टाइम अनि आफ्नो पार्लरमा दिने टाइम हुन्छ नि, मैले त म्यानेज गरिरहेको थिएँ नि त। अब बच्चा छोडेर चाहिँ म चाहिँ होस्टेल राखेर अथवा होइन आफ्नो मन लाग्दै गरेको थिएँ भने चाहिँ गर्न पनि सक्थेँ मैले, किनभने मैले टाउको दुखाएर होइन दुख्छ नि बिजनेस गर्ने मान्छेहरूलाई, पैसा पुग्दैन, कहिले कहाँबाट म्यानेज गर्ने हुन्छ होइन।
गर्न पनि सक्नुहुन्थ्यो यदि चाहनुहुन्थ्यो भने।
अब पार्टी पेमेन्ट हुन्छ अब सामानको होइन, अब त्यो दिँदाखेरि नहुँदाखेरि टाउको दुख्छ नि। मान्छेले अन्यथा सोच्न त सोच्छ होला नि त, गर्थ्यो होला नि त होइन। मलाई चाहिँ किन यही काम नै गर्नु पर्थ्यो र होइन। राम्रो बुझिदिनु होला। उहाँहरूको कमेन्टले गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने अब आउने जुन हुन्छ नि भावी पुस्ताहरूले पनि दिमागमा चाहिँ हुन्छ नि काम राम्रो रहन्छ क्यारे भन्ने हुन्छ कि, पेसा राम्रो रहन्छ भन्ने हुन्छ होइन।
पेसालाई जुन तपाईँले गरिरहनु भएको छ,
अब नेगेटिभ नबुझिदिनु होला, अब पुरै हेरेर कमेन्ट गर्नुहोस् क्या, गरे पनि अब नेगेटिभ गरेपछि सबैलाई नेगेटिभ इफेक्ट पर्छ।
इमेज त एक किसिमको बन्छ नि त
म त हेर्दिनँ होला होइन, तर कतिपय दर्शकले हेर्नुहुन्छ नि त।
कि तपाईँ हेर्नुहुन्न हो कमेन्टहरू?
त्यति चाहिँ म त हेर्दिनँ। अब कमेन्ट हेरेँ, मैले भने अघि पनि कमेन्ट हेरेपछि टेन्सन हुन्छ नि त, हेरेपछि टेन्सन हुन्छ।
हेरेपछि टेन्सन हुन्छ।
त्यो अलिकति कस्तो हुन्छ भने अलिकति घमण्ड गरे पनि होइन, अलिकति चर्चामा आएको मान्छेहरूलाई नराम्रो कमेन्टहरू भइहाल्छ। अब गाउँमा नि भनिन्छ नि अब अगाडि बढ्नेलाई खुट्टा तानिन्छ भनेर, अब त्यो हेर्न हुँदैन कि आफ्नो कामलाई चाहिँ निरन्तरता दिनुपर्छ। आफू चाहिँ आफूमा एउटा आत्मविश्वास लिएर काम गर्ने मान्छेहरूले फेरि त्यो नराम्रो कुराहरू पनि हेर्दैन कि।
त्यो पनि हो, पोजिटिभ कुराहरूलाई मात्रै आत्मसात गर्दै अघि बढ्यो भने
अघि बढ्यो भने मात्र आफू सक्सेस हुन सकिन्छ कि, किनभने अब अझै अझै गर्नु छ क्या, अझै गर्नु छ, यति मात्र होइन कि अझै गर्नु छ, धेरै गर्नु छ।
अझै धेरै माथि पुगेको देख्न पाऊँ हामी दिविसालाई, त्यसको लागि चाहिँ अल the best भन्न चाहन्छु म। र thank you so much यो टाइमको लागि।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
फर्सी नेटवर्क हेर्न कै लागि।